नेपालमा कमै मात्र सुनिन्थ्यो उच्च व्यक्तिहरूको हत्याको समाचार। विश्वका विभिन्न मुलुकका समाजमा स्थापित भएका उच्च व्यक्तित्वहरूको हत्याका समाचार सुनेर अनेक अनुमान गरिरहेका हामी नेपालीलाई अहिले भने देशको राजधानीमै त्यस्ता हत्याका श्रृङ्खला देख्दा र सुन्दा अचम्मित लागेको छ अनि सर्वसाधारणहरू आफू कति सुरक्षित छु भन्ने त्रासमा बस्न विवश छन्।
सम्पूर्ण निर्माण एक हौँ, शान्ति सुरक्षा कायम गर।
असोज 23 गते सोमबार काठमाडौँको शान्तिनगरमा त्यस्तै एउटा उच्च व्यक्तित्वको अर्थात् हाई प्रोफाइल हत्या भयो। दसैँ तिहार र छठको अवसर पारेर एकीकृत सुरक्षा रणनीति अनुसार सुरक्षाकर्मी परिचालन भएको जान्दा जान्दै पनि अपराधीले प्रहरीलाई खुला चुनौती दिँदै निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको हत्या गरे र उनीहरू फरार भए। प्रहरीले घटनामा लामो समय बित्दा पनि सो हत्या कसले गरेको वा गराएको हो भन्ने आधिकारिक धारणा बाहिर ल्याउन सकेको छैन। निर्माण व्यवसायीहरू आन्दोलित छन्, सर्वसाधारणहरू त्रस्त छन्। अनुसन्धानका नाममा दुईवटा छुट्टा छुट्टै छानबिन समिति बनेको छ। उता प्रहरी प्रवक्ता डीआईजी मनोज न्यौपानेले भने घटनामा अनुसन्धान र अभियुक्तमाथि कारवाही गर्न चुकेको भन्न नमिल्ने बताउँदै प्रहरीले कम स्रोत साधनको बावजुद पनि काम गरिरहेको र पहिलेको तुलनामा अहिले अपराध कम भएको दावी गर्छन्। काठमाडौँमा उच्च घरेनिया हत्याको श्रृङ्खला सुरु भएको थियो तत्कालीन सांसद दिर्जा दिलसाद बेगबाट। त्यसपछि सञ्चार उद्यमी जमीम शाहलाई दिनदहाडै लाजिम्पाटमा गोली हानी हत्या गरियो। सो हत्यापछि काठमाडौँको सुरक्षा व्यवस्थामाथि ठुलै चुनौती थपियो। प्रहरीले अनुसन्धान गर्दै जाँदा भारतीय अन्डरवर्ल्ड अपराधीको संलग्नता खुलेपछि प्रहरी झन आत्तियो। अर्को विडम्बना, नेपालले सहजै भारतलाई अपराधी बुझाउँदै आए पनि नेपाली पक्षले भारतसँग नाम खुलेका अभियुक्त बुझाइदिन आँट गर्न सकेन। व्यस्त सडकमा शाहलाई गोली प्रहार गरी मोटरसाइकलमा भागेका दुई अभियुक्त पक्राउ गर्न नेपाल प्रहरी निरीह बन्यो। नेपाल प्रहरीकै बहालवाला र पूर्व प्रहरी अधिकृतको मिलोमतोमा 2064 साल माघ 24 गते शाहको हत्या भएको थियो। तत्कालीन समयमा प्रहरी अनुसन्धानबाटै प्रहरी अधिकृत र पूर्व प्रहरी अधिकृतको संलग्नता खुल्यो। उच्च व्यक्तित्वको हत्याको श्रृङ्खला त्यतिले मात्रै रोकिएन। 2067 साल फागुन 28 गते केन्द्रीय कारागार सुन्धारामा रहेका युनुस अन्सारीमाथि हत्या प्रयास भयो। भारतीय नागरिक मनमीत सिंह भाटियाले प्रहरीकै मिलोमतोमा हतियार लुकाएर लैजान सम्भव भएका थिए। नक्कली भारतीय नोटको तस्करीमा अन्सारीको मिलोमतो रहेको भन्दै उनको सफाया गर्न भाटियालाई पैसा दिएर भारतीय अन्डरवर्ल्ड समूहले नेपाल पठाएको खुलेको थियो। भाटियाले बयानमा अझै केही नेपाली निशानामा रहेको समेत उल्लेख गरेका थिए। शाहको हत्या गर्ने मुख्य अभियुक्त पक्राउ नपरे पनि अन्सारीको हत्या गर्ने अभियुक्तलाई घटनास्थलमा पक्राउ गर्दा प्रहरी दङ्ग पर्यो। सुरक्षा घेरामा रहेको कारागारभित्र हत्या प्रयासका अभियुक्त पक्राउ नगरेका भए प्रहरी झन लज्जित मात्रै नभएर मुलुकको सुरक्षा संयन्त्र नै उदाङ्गिन्थ्यो। शाहका समर्थक र सर्वसाधारणले उनको हत्या बिर्सिसकेको अवस्था र अन्सारी हत्या प्रयासका अभियुक्त पक्राउ परेपछि ढुक्कसँग बसेको प्रहरीमाथि अर्को घटना आइलाग्यो। 2068 असोज 9 गते इस्लामिक सङ्घ नेपालका महासचिव फैजन अहमदको गोली हानी हत्या गरियो घण्टाघर अगाडि। घटनास्थल महानगरीय प्रहरी कार्यालय सँगै थियो, तैपनि प्रहरीले गोली प्रहार गर्ने अभियुक्त पक्राउ गर्न सकेन। भारतीय अन्डरवर्ल्ड अपराधी छोटा राजन समूहको निर्देशनमा बब्बु भनिने त्रिलोक विक्रम सिंहको निर्देशनमा आदित्य पल र फहद आलमले काठमाडौँ आई फैजनलाई गोली हानेर फरार भएका थिए। प्रहरीले उक्त घटनामा ट्याक्सी चालकलाई मात्रै पक्राउ गर्न सफल भएको थियो। यो घटनापछि काठमाडौँको सुरक्षा व्यवस्थाप्रति ठूलो आलोचना भयो अन्तर्राष्ट्रिय स्तरमा, तर रोकिएन हत्याको श्रृङ्खला। 2069 जेठ 18 गते सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बमको हत्या भयो शङ्खमूलमा। यो घटनामा भने विदेशी आपराधिक समूहको संलग्नता नभएर स्वदेशकै अपराधीको संलग्नता थियो। प्रहरीले लामो समयको अनुसन्धानपछि घटनामा संलग्नलाई पक्राउ गर्यो। हतियारसहितका बडीगार्ड लिएर हिँडेका बममाथि खुला च्यालेन्ज गर्दै अपराधीले गोली प्रहार गरेका थिए। बममाथिको हत्या नेपालको इतिहासमै उच्च अधिकारीमाथिको पहिलो हत्या थियो। यी घटनाहरूपछि के निष्कर्ष निकाल्न सकिन्छ भने राजधानी बिस्तारै अपराधीहरूको सहर बन्न लागेको चिन्ता बढ्न थालेको छ। मुलुकको राजधानीमा पटक पटक हाई प्रोफाइल हत्या हुँदा राज्यको प्रहरी प्रशासन र सिङ्गो सरकार सुरक्षा व्यवस्था चुस्त पार्ने कसरी भन्ने विषयमा चिन्तित देखिएको छैन। घटना पटक पटक दोहोरिनुमा खास गरी प्रहरीले एकपटक औँल्याएर छाडेका प्रोएक्टिभ पुलिसिङ, घटना हुनुपूर्व प्रहरी काम कारबाही र सेन्ट्रल डाटा सिस्टमको अभिलेख नराख्नु नै प्रमुख कारण हो। एक पूर्व प्रहरी अधिकृत यसै भन्छन्। काठमाडौँ यसरी अव्यवस्थित बन्यो कि कसको घर डेरामा आएर को बसेको छ र कुन घर कसको हो भन्ने समेत तथ्याङ्क अभिलेख छैन। यसले पनि अपराधीहरूले सेल्टर लिने अवसर पाइरहेका छन्। राजधानी लगायत मुलुकका प्रमुख सहरहरूको सुरक्षा व्यवस्था प्रभावकारी बनाउन घर धनी, घरको अभिलेख अनि घरमा भाडामा बस्नेहरूको आधुनिक प्रविधिले अभिलेख राख्ने गर्यो भने मात्रै यस्ता हत्या श्रृङ्खलाहरू रोकिन सक्छ र प्रहरी केही हदसम्म सफल हुन सक्छ।